Welcome to my YouTube channel. आज पनि नयाँ भिडियोको साथमा आएको छु। सम्पूर्णमा हार्दिक स्वागत। आज हामी यस भिडियोमा दैनिक प्रयोग हुने मलेसियन भाषा सिक्दैछौँ र नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर गर्नुहोला। Lagi, lagi भनेको फेरि। Nasib, nasib भनेको भाग्य। Rehat, rehat भनेको रेस्ट अथवा आराम। Jimat, jimat भनेको बचत। Setuju, setuju भनेको सहमत। Nanti, nanti भनेको पछि। Lagi, lagi भनेको फेरि। Nasib, nasib भनेको भाग्य। Rehat, rehat भनेको रेस्ट अथवा आराम। Jimat, jimat भनेको बचत। Setuju, setuju भनेको सहमत। Nanti, nanti भनेको पछि। यस्तै यस्तै धेरै भिडियोहरू पोस्ट गरेको छु साथीहरू। Please like, comment, share, subscribe गरिदिनु होला र भाषा सिक्नुहोला। धेरै सजिलो छ, सजिलो तरिकाले सिकाइराखेको छु, सिक्नुहोला। Punuh, punuh भनेको भरिएको। Panjang, panjang भनेको लामो। Datang, datang भनेको आउनु। Turun, turun भनेको झर्नु। Tambah, tambah भनेको थप्नु। Hidup, hidup भनेको जिउँदो। Punuh, punuh भनेको भरिएको। Panjang, panjang भनेको लामो। Datang, datang भनेको आउनु। Turun, turun भनेको झर्नु। Tambah, tambah भनेको थप्नु। Hidup, hidup भनेको जिउँदो। Hidup भनेको जिउँदो। यस्तै यस्तै धेरै भाषाहरू छन्, हेर्नुहोला र सुरुदेखि लास्टसम्म तपाईँहरूले हेर्नुभयो भने धेरै कुराहरू सिक्न सक्नुहुनेछ। Sijil, sijil भनेको प्रमाण। Sijil भनेको प्रमाण। Suhu, suhu भनेको तापक्रम। Tukar, tukar भनेको बदल्नु। Oren, oren भनेको सुन्तला। Rasa, rasa भनेको स्वाद। Buah, buah भनेको फल। Sijil, sijil भनेको प्रमाण। Suhu, suhu भनेको तापक्रम। Tukar, tukar भनेको बदल्नु। Oren, oren भनेको सुन्तला। Rasa, rasa भनेको स्वाद। Buah, buah भनेको फल। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज आफूले पनि सिक्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गरेर उहाँहरूलाई पनि भन्नुहोला सिक्नुहोस् भनेर, धेरै सजिलो हुनेछ। Makan, makan भनेको खानु। Buta, buta भनेको अन्धो। Buta भनेको अन्धो। Kurang, kurang भनेको कम या थोरै। Tanda, tanda भनेको चिन्ह। Anggur, anggur भनेको अङ्गुर। Betik, betik भनेको मेवा। Makan, makan भनेको खानु। Buta, buta भनेको अन्धो। Kurang, kurang भनेको कम। Tanda, tanda भनेको चिन्ह। Anggur, anggur भनेको अङ्गुर। Betik, betik भनेको मेवा। Betik भनेको मेवा। यस्तै यस्तै धेरै भाषाहरू छन्, हेर्नुहोला, सिक्नुहोला, सजिलो हुनेछ तपाईँहरूलाई। Makanan, makanan भनेको खाना। Kacang, kacang भनेको बदाम। Perempuan, perempuan भनेको महिला। Lelaki, lelaki, lelaki भनेको पुरुष। Bahaya, bahaya भनेको खतरा। Cukup, cukup भनेको पर्याप्त। Makanan, makanan भनेको खाना। Kacang, kacang भनेको बदाम। Perempuan, perempuan भनेको महिला। Lelaki भनेको पुरुष। Bahaya, bahaya भनेको खतरा। Cukup भनेको पर्याप्त या पुग्यो। नयाँ आउनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भाषा सिक्नुहोला। Mangga, mangga भनेको आँप। Rama-rama, rama-rama भनेको पुतली। Sedap, sedap भनेको स्वादिष्ट। Pedas, pedas भनेको पिरो। Pahit, pahit भनेको तितो। Nanas, nanas भनेको भुइँकटर। Mangga, mangga भनेको आँप। Rama-rama, rama-rama भनेको पुतली। Sedap, sedap भनेको स्वादिष्ट। Pedas, pedas भनेको पिरो। Pahit, pahit भनेको तितो। Nanas, nanas भनेको भुइँकटर। यस्तै यस्तै भिडियोहरू छन्, हेर्नुहोला र सिक्नुहोला। Jujur, jujur भनेको इमान्दार। Lantai, lantai भनेको भुइँ। Suka, suka भनेको मन पराउनु। Tanah, tanah भनेको माटो। Habu, habu भनेको धुलो। Manis, manis भनेको गुलियो। Jujur, jujur भनेको इमान्दार। Lantai, lantai भनेको भुइँ। Suka, suka भनेको मन पराउनु। Tanah, tanah भनेको माटो। Habu, habu भनेको धुलो। Manis, manis भनेको गुलियो। Manis भनेको गुलियो। यस्तै यस्तै धेरै भिडियोहरू छन् साथीहरू, आउनुहोला मेरो युट्युब च्यानलमा र धेरै भाषाहरू सिक्नुहोला। Tembikai, tembikai भनेको खरबुजा। Tembikai भनेको खरबुजा। Serang, serang भनेको किरा। Ayat, ayat भनेको वाक्य। Pasir, pasir भनेको बालुवा। Penjara, penjara भनेको जेल। Sekali, sekali भनेको एकपटक। Tembikai भनेको खरबुजा। Serang, serang भनेको किरा। Ayat, ayat भनेको वाक्य। Pasir, pasir भनेको बालुवा। Penjara, penjara भनेको जेल। Sekali, sekali भनेको एकपटक। Sekali भनेको एकपटक। हस् त आजलाई यति नै। भोलि फेरि अर्को भिडियोको साथमा आउनेछु। जाँदा जाँदै सब्सक्राइब गर्न नबिर्सिनुहोला, बेसिक मलेसिया च्यानललाई नबिर्सिनु है।